साथीहरू नमस्कार। यहाँ तपाईले देख्न सक्नुहुन्छ मसँग के छ, यो पैसा हो। यो पैसामा चाहिँ स्पेसल्ली यो हजारको नोट हो, यो पनि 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 हजारको नोट हो, यो 500 को नोट हो, यो पनि 500 को नोट हो। हेर्दाखेरि चाहिँ डलर जस्तो देखिन्छ है साथीहरू। यो हजारको नोट हो, यता हात्ती यता बाघ गैँडाहरू छ। अब मैले यो पैसा किन देखाएको भनेदेखि तपाईँले यो हजारको नोटमा भित्रपट्टि के देख्नुहुन्छ, यतापट्टि केही पनि छैन है, पछाडिपट्टि केही पनि छैन। त्यसरी 500 को नोटमा के देख्नुहुन्छ, केही पनि छैन, यता पनि केही पनि छैन। अब मैले के देखाउन खोजेको भनेदेखि अब नेपाल सरकारले हाम्रो 100 रुपियाँको नोटमा चाहिँ नि बिच भागमा चुच्चे नक्सा यानि कि नेपालको नक्सा पनि प्रकाशन गरिसकेको छ। 2082 8 महिना 11 गते चाहिँ यो नोट प्रचलनमा आएको छ। नेपाल राष्ट्र ब्याङ्कले एउटा सूचना जारी गरेर नै यो चाहिँ हामी जनतालाई सूचना पब्लिस गरेको हो। त्यो सूचना मार्फत अब हामीले हाम्रो चाहिँ नयाँ नक्सा चुच्चे नक्सा पनि हामीले हाम्रो 100 को नोटमा पाउनेछौँ। जुन चुच्चे नक्सामा चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितका भूभागहरू समेटेर हाम्रो यो त 500 को नोट है, यस्तो नोटमा चाहिँ राखिने भएको छ साथीहरू। त्यसले गर्दा के हुन्छ भनेदेखि फेरि थप आधिकारिक हुनेछ। अब चाहिँ लिपुलेख कालापानीका जनतालाई चाहिँ नि त्यहाँ उनीहरूले एक घर एक रोजगार अर्थात् उनीहरूलाई रासन पानी सहुलियतमा दिएको कारणले गर्दा त्यहाँ भएका नेपाली पनि हामी इन्डियन हौँ, हामी भारतीय हौँ भन्न थालेका छन्। अब त्यस्तो नसोच्नु होला, तपाईँहरूले त्यो नदी कहाँबाट बगेको छ त्यहाँका मान्छेलाई प्रत्यक्ष थाहा छ। तपाईँहरू आफ्नो छातीमा हात राखेर भन्न सक्नुहुन्न हामी इन्डियन हौँ भनेर, तर मुखले बोल्दै राख्नु भएको छ भारतीय हौँ भनेर। तर तपाईँ दिल मनले नेपाली हो, तपाईँ जेसुकै भन्नुहोस् तपाईँ नेपाली हो। त्यो नेपालको भूभाग हो, एक न एक दिन तपाईँले नेपाली बन्नै पर्छ। तपाईँ 2017 सालमा तपाईँले नेपाल दार्चुलामा तिरो यानि कि कर तिर्नुहुन्थ्यो, भैरव रिजालले जनगणना गरेका तथ्याङ्क छन्। 1962मा भारत सरकारले चाइना सरकारसँग लडाइँ लड्दाखेरि नेपाललाई त्यो आफ्नो सेनाहरू भाडामा राखेको थियो। हिमाली क्षेत्रबाट चाइनाले आक्रमण गर्छ कि भन्ने हिसाबले त्यहाँ सुरक्षित हुनलाई भाडामा नेपालको जग्गामा भाडामा बसेका हुन्। हुँदा हुँदा अहिले आफ्नै देश भन्न थाल्यो। यी कुराहरूले गर्दा चाहिँ नेपाल र भारतको एकदम तीक्ष्णता, एकदम विवाद बढेको बढै छ। त्यहाँ भएका हाम्रो टिङ्कर खोलाभन्दा उताका सम्पूर्ण सबै नेपालीहरू हुन्, अनि त्यो कालापानी लिम्पियाधुराका नेपालीहरू हुन्। ती चाहिँ हाम्रो अब दार्चुला ब्यास क्षेत्रबाट सिधै टिङ्करमा पनि गाडी मोटर पुगिसकेको छ, बाटो खनिँदैछ। हामी अब सिधै नाभीकुटी गुन्जीमा पनि गाडी मोटर पुगाउनेछौँ। त्यो हाम्रो नेपालको झन्डा फरफराइनेछ। तपाईँहरू त्यहाँको बासिन्दाले कहिले पनि नठान्नुहोस् कि हामी भारतीय हौँ, नेपाल सरकारले केही गरेन, गर्छ। तपाईँले हामी नेपाली हौँ भनेर खुलेर भन्न सक्नुपर्छ। कूटनीतिक पहल हुँदैछ। भारत सरकारको मोदी नेपालको लागि अभिशाप भएको कारणले गर्दा यो भारतले चाहिँ नि अन्धधुन्द कब्जा गर्छ। यहीको भारतको हरेक क्षेत्रसँग सीमा विवाद भएकै छ, नेपालसँग मात्र होइन, यसले धेरै ठाउँमा सीमा विवाद गर्छ। भारतले ठुल्दा प्रवृत्ति भूमिका निभाउनुपर्छ, साना साना राष्ट्रहरूलाई मिलाएर लानुपर्छ, तर यहाँ ठिक उल्टो त्यस्तै भएको छ। उसको हरेक राष्ट्रसँग सीमा विवाद भएकै छ। उसले साना राष्ट्रलाई दबाएर आफू चाहिँ ठुलो माउणे हुन खोज्छ। यो चाहिँ कदापि चल्दैन, कहिले पनि हुँदैन। यस्ता कुराहरू यो मिथ्या हुने भ्रम हुन्। यस्ता कुराहरू तपाईँले भारतले कहिले नसोचे हुन्छ। तर हामीले चुच्चे नक्सा त हामीले अब यसलाई यहाँ राख्यौँ, संविधानमा राख्यौँ, छाती मनमनमा राखेका छौँ। अब यो आधिकारिक रूपमा चाहिँ यसको पहल हुन्छ। त्यसको लागि नेपालमा स्थायित्व राजनीति हुनुपर्छ। स्थायी राजनीति भएपछि मात्र यो सम्भव छ, सबै एकजुट भएपछि सम्भव छ। भारतले त्यस्तो नेपालमा कहिले हुन दिन्न, स्थायी राजनीति हुन दिन्न। त्यस कारणले गर्दा राजनीतिक फेरबदल भइरहने, 3-3 महिनामा सरकार बदलिने स्थायी राजनीति भयो भने के हुन्छ? भारतमा हेर्नुहोस् त, मोदी 3-3 चोटि कार्यकाल सम्हाले र एक स्ट्रङ नेता भएको छ। चाइनामा हेर्नुहोस् त्यस्तै छ, रसियामा पुटिन हेर्नुहोस्, अमेरिकामा डोनाल्ड ट्रम्प हेर्नुहोस्, यिनीहरू सधैँ एकनासा भएर चलेका छन्। हाम्रो के हुन्छ, 3 महिनापछि कुन प्रधानमन्त्री हो, 3 महिनापछि कुन प्रधानमन्त्री हो थाहै हुँदैन। हो, अस्थायी, दिगो हुँदैन, टिको हुँदैन। त्यस कारणले गर्दा आफू बलियो हुनु छ भने, आफ्नो गुमेको भूमि फिर्ता ल्याउनु छ भने, आफू सक्षम हुनु छ भने हामीले स्थायित्व खोज्नुपर्छ। त्यस कारणले गर्दा त मान्छे सबै स्थायित्व खोज्छ नि, स्थायी बलियो हुनुपर्छ, लङ लास्टिङ हुनुपर्छ। हामीले यदि मन परेन भने त हामी चुनाव गराएर अर्को सरकार बदलिहाल्छौँ नि, होइन? त्यस कारणले गर्दा लामो समय एउटा सरकारलाई हेर्नुपर्छ, खुट्टा तान्ने काम गर्नु हुँदैन। त्यो सरकारले काम गर्न सकेन भने 5 वर्षपछि अर्को सरकारलाई बदलिनलाई त हामीसँग चुनावको अधिकार छ त, हामीसँग राइट टु भोट छ त, मताधिकार छ। त्यस कारणले गर्दा हामीले समय समयमा चल्न सिक्नुपर्छ। सबैभन्दा पहिला हामीले हाम्रो सीमा भूमा रेखालाई सुरक्षित राख्नको लागि हामीले सर्वप्रथम चाहिँ हाम्रो राजनीति बलियो हुनुपर्छ। अनि अहिले चाहिँ देशमा मात्र राजनीति गर्छु भनेर हुँदैन, अहिले चाहिँ छरछिमेकीलाई पनि मिलाएर राख्न सक्नुपर्छ। त्यो नै अहिलेको राजनीतिको एउटा क्यारेक्टर यानि कि भूमिका हो, विशेषता हो भन्न चाहन्छु। त्यस कारणले गर्दा अहिलेको हाम्रो नयाँ नेपाल सरकारले चाहिँ नि हाम्रो नयाँ नोटमा चाहिँ पैसामा चाहिँ नक्सा राखेको छ नि जुन हो, त्यो नक्साले के देखाउँछ भनेदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भनेर देखाउँछ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिनु होला, घन्टीमा पनि थिच्नु होला, अलमा पनि थिच्नु होला भन्दै अहिले बिदा हुन्छ। हस् त, जय नेपाल।